डडेल्धुराको भागेश्वर गाउँपालिकाको लेकुडा गाउँमा सयौं घर परिवार वर्षौंदेखि बिजुलीको प्रतीक्षामा छन्। स्थानीय डम्मरी जोशीका अनुसार गाउँसम्म बिजुलीको खम्बा पुगे पनि विद्युत आपूर्ति सुरु हुन सकेको छैन। उनले चुनावका बेला पटक पटक आश्वासन दिइए पनि काम अघि नबढेको गुनासो गरिन्। उनले गाडिएका खम्बा हाल कपडा सुकाउने र घाँस राख्ने थामोका रूपमा प्रयोग भइरहेको बताइन्। यस्तै भागेश्वर गाउँपालिकाकै ओडाखानका स्थानीय भीमबहादुर बुढामगरले बिजुली नहुँदा विद्यार्थीको पढाइ प्रभावित भएको बताएका छन्। उनले मोबाइल चार्ज गर्न समेत समस्या हुने गरेको र सोलर घाम लागेको दिन मात्रै चल्ने समस्या रहेको बताए। डडेल्धुराका 1000भन्दा बढी घरधुरी अझै पनि विद्युत सेवाबाट वञ्चित रहेका छन्। जिल्लाका सातवटै स्थानीय तहका 1021 घरधुरीमा बिजुली नपुगेको नेपाल विद्युत प्राधिकरण डडेल्धुरा वितरण केन्द्रले जनाएको छ। सदरमुकाम रहेको अमरगढी नगरपालिकाभित्रका 60 घरधुरीमा अझै बिजुली पुगेको छैन। परशुराम नगरपालिकाका 308 घर परिवार विद्युतविहीन छन्। बसौटी, सलोन, हल्द्वारी र रजौडा, सिमलबन्द, कुँडा लगायतका बस्तीमा विद्युत सेवा पुगेको छैन। यस्तै आलिताल गाउँपालिकामा 189 घर परिवार, भागेश्वर गाउँपालिकामा 148 घर परिवार, नवदुर्गा गाउँपालिकामा 85 घरधुरी, अजयमेरु गाउँपालिकामा 100 घर परिवार तथा गन्याबधुरा गाउँपालिकामा 131 घर परिवार अझै विद्युत पहुँच बाहिर छन्। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र डडेल्धुराका प्रमुख कपिल जोशीका अनुसार जिल्लाभर रहेका 31,172 घरधुरीमध्ये 30,151 घर परिवारमा विद्युत पुगेको छ। बाँकी 1021 घर परिवारमा विद्युतीकरण हुन बाँकी रहेको उनले बताए। सबै नागरिकलाई विद्युत पहुँचमा पुर्याउने लक्ष्य अनुसार काम भइरहेको उनले बताएका छन्।